कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असोज महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुन्छ, के कस्ता क्षेत्रमा सफलताको योग छ, के कस्ता कुराहरू तपाईले भने जस्तै होला त? नवग्रहहरूले तपाईलाई के कस्तो फल प्रदान गर्दैछन्, कुन ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछ, कुन ग्रहले राम्रो गर्दैछ, कुन ग्रहले नराम्रो गर्दैछ, तपाईको लागि स्वास्थ्य अवस्था कस्तो रहला, आय आम्दानीका स्रोत कस्ता रहलान्, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, व्यापार व्यवसाय, जागिरे जनका लागि कस्तो रहला, लाभ हानिको योग के छ। असोज महिनामा तपाईँ विभिन्न किसिमका योजना बनाइरहनु भएको छ, लामो दूरीको यात्रामा निस्किने योजना बनाउनु भएको छ, लगानी गर्ने योजना बनाउनु भएको छ, काम सुरु गर्ने योजना बनाउनु भएको छ, त्यसमा तपाईँ सफल हुने योग छ कि छैन? यदि अप्ठ्यारो छ भने सहजता के गरेर हुन्छ, सरलता के गरेर हुन्छ, के गर्दाखेरि तपाईलाई चाहिँ राम्रो हुन्छ? असोज महिनामा तपाईका लागि सबैभन्दा राम्रो दिन कति गते, सबैभन्दा नराम्रो दिन कति गते, शुभ अशुभ दिन सहित शुभ अङ्क, शुभ रङ, शुभ दिशा र उपाय तपाईहरूलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर अगाडि बढ्नुहोला। भिडियोलाई काट्ने बानी छ भने नकाट्नुहोला, किनकि भिडियो कहिलेकाहीँ काट्दाखेरि चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ छुटिरहेका हुन्छन्, हामीले महत्त्वपूर्ण कुरा छुटाइरहेका हुन्छौँ, त्यसैले भिडियोलाई नकाट्नुहोला भन्न चाहेँ मैले। यो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन मन लाग्यो अथवा चिना टिपन कुण्डली बनाउन मन लाग्यो, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान, पितृदोष शान्ति इत्यादिहरू गराउन मन लाग्यो अथवा कालसर्पदोष शान्तिहरू गराउन मन लाग्यो भने तपाईहरूले भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनहरूले वाट्सएप भाइबरमा जोडिएर देश विदेशको कुनै पनि ठाउँबाट भाइबर नम्बर 9821502108 यही नम्बरमा वाट्सएपमा अथवा डाइरेक्ट फोन मेसेज गरेर लाभ लिन सक्नुहुनेछ तपाईहरूले भन्ने यो जानकारी गराउँदै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुम्भ राशि। कुम्भ राशि जसलाई यति बेला शनि ग्रहको अन्त्य साढे साती दशा चलिरहेको छ। कुम्भ राशिलाई पनि यो साढे सातीले अलिकति गाह्रो बनाइरहेको स्थितिमा अब असोज महिना कस्तो छ भन्दै गर्दाखेरि असोज महिनाको ग्रह गोचर हामीले जान्नुपर्ने हुन्छ। कुम्भ राशि जसका लागि अहिले लग्नमा राहु र चन्द्रमा चन्द्रग्रहण दोष बनिरहेको छ, लग्नमा नै गोचर लग्न कुण्डली तपाईहरूले हेर्न सक्नुहुन्छ। राशि लग्नबाट दोस्रो घरमा शनिको बसाइ छ भने राशि लग्नबाट पञ्चम घरमा बृहस्पतिको बसाइ छ। राशि लग्नबाट सप्तममा शुक्र र केतु ग्रह रहेका छन् भने राशि लग्नबाट अष्टम भावमा सूर्य र बुध ग्रह रहेका छन् भने राशि लग्नबाट भाग्यस्थानमा मङ्गल ग्रह रहेका छन्। अब कुम्भ राशिका लागि सबैभन्दा पहिला पोजिटिभ पक्षका कुरा गरौँ। पोजिटिभ पक्ष एउटा के छ त भन्दाखेरि मङ्गल ग्रह भाग्यस्थानमा रहेर पराक्रम स्थानमा आफ्नै घरमा दृष्टि दिएको छ, जसले भाग्यस्थानमा रहेको मङ्गल ग्रहले तपाईलाई अत्याधिक मेहनती, अत्याधिक परिश्रमी गराउनेछ। तपाईहरू चाहिँ अत्यन्तै मेहनत गर्नुहुनेछ र धेरै क्षेत्रमा तपाईहरू चाहिँ हात हाल्न सक्नुहुन्छ, कर्मप्रति चाहिँ आफू लगनशील बन्न सक्नुहुन्छ र लगनशील व्यक्तिले चाहिँ त्यो सफलता प्राप्त गर्न पक्कै पनि सक्नेछ। पार्टनरसिपमा पक्कै पनि केही न केही तपाईले लाभ लिन सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, पार्टनरहरूले तपाईहरूलाई तपाईको कार्यमा चाहिँ सहयोग गर्नेछन् भन्ने किसिमको योग आफ्नै घरमा भएको दृष्टि भएको कारणले गर्दाखेरि यहाँ देखिएको छ। मेहनती व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नेछन्। अब यहाँ कुम्भ राशिका लागि असोज महिनामा नयाँ काम सुरु गर्न भने त्यति राम्रो छैन। त्योभन्दा बेटर त बरु पुरानै काम जुन पहिला बनेको छैन अथवा काम गर्दा गर्दै रोकिएको छ हैन, अथवा तपाईले पहिलादेखि नै गरिरहेको कामलाई नै अझ नयाँ तरिकाबाट तपाईले अगाडि बढाउनु भयो भने त्यसमा सफलता मिल्छ, त्यो चाहिँ राम्रो हुन्छ। तर नयाँ लगानी गर्न राम्रो छैन, यो कुरा पनि तपाईहरूले ख्याल गर्नुहोला। चाहे त्यो सेयरको लगानी होस्, चाहे त्यो चिट्ठा इत्यादिको लगानी होस्, चाहे त्यो व्यापार व्यवसाय सुरु गर्ने कुरा होला अथवा अरू कुरा होला, नयाँ लगानी गर्न भने त्यति राम्रो छैन, तर पुरानो काम चाहिँ तपाईहरूले गर्न सक्नुहुन्छ। त मङ्गल ग्रहले मान्छेलाई मेहनती बनाउनेछ र दाजुभाइ दिदीबहिनी जो साथीभाइले पार्टनरहरूले चाहिँ राम्रै तपाईलाई असोज महिनामा साथ सहयोग चाहिँ गर्नेछन्। एउटा आशाको किरण चाहिँ यहाँनिर तपाईहरूका लागि रहेको छ। तर अब यो के छ त भन्दाखेरि तपाईहरूका लागि अलिकति यो असोज महिनामा सूर्य ग्रह अष्टम हुन्छ। हुन त अब अष्टममा बुधादित्य राजयोग छ। अब बुधादित्य राजयोग भएको कारणले धेरै नै हानि नोक्सानी त नगर्ला, किनकि अष्टमको बुधलाई पनि त्यति धेरै नराम्रो त भन्दैन, तर सूर्यलाई चाहिँ अब नराम्रो नै भनिन्छ, हानि नोक्सानी कष्ट हुने भनिन्छ।
त्यसले गर्दाखेरि अष्टममा सूर्य छ, सप्तम भावको मालिक ग्रह, सप्तमको मालिक अष्टममा गएको कारणले गर्दा र अर्कोपट्टि साढे साती पनि दशा भएको कारणले गर्दाखेरि असोज महिनामा कुम्भ राशिका जातक जातिकाहरू हरेक क्षेत्रमा सतर्क रहनुपर्छ है, हरेक क्षेत्रमा सतर्क रहनुपर्छ। अहिलेसम्म मैले बताएका मेषदेखि कुम्भ राशिसम्मका 11वटा राशिहरूमध्ये अरू राशिहरूलाई कहीँ न कहीँ एउटा न एउटा ग्रहले राम्रो फल दिइराखेको थियो, तर कुम्भ राशिलाई भने त्यसरी नै अरू राशिलाई जस्तै अलि राम्रो फल मिल्ने चान्स अलि कम छ। यहाँनिर अलिकति ग्रहहरूको स्थिति र साढे साती पनि भएको कारणले गर्दाखेरि तपाईँलाई अलिकति पोजिटिभ फल प्राप्त गर्नलाई धेरै चुनौती, धेरै चाहिँ सङ्घर्ष, धेरै चाहिँ अब अप्ठ्यारा बाटाहरूलाई पार गर्नुपर्ने त अवस्था छ। त्यो भएको कारणले कुम्भ राशि हुने जनहरू अलिकति सतर्क रहनुपर्छ। र तपाईँहरू बाटो हिँड्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि एकदम ख्याल गर्नुहोला। तपाईँको दुर्घटनाका योगहरू चाहिँ कुम्भ राशिका लागि बन्न सक्ने देखिन्छन्। अब अहिले यद्यपि अब साढे साती छोड्दो र फेरि राहु र चन्द्रमा एकै ठाउँ हुँदा राशिमा आफ्नो राशिमा ग्रहण दोष पनि जस्तो बनेको कारणले गर्दाखेरि अहिले कुम्भ राशिका व्यक्तिहरूका लागि कहिले हात भाँचिने, कहिले चाहिँ के हुने, कहिले वस्तु हराउने, चोरी हुने, के के हुने, सम्बन्ध बिग्रिने, अशान्तिको वातावरण हुने, मन बेचैन हुने जस्ता समस्याहरू पक्कै पनि दिइरहेको छ। तर त्यो हुँदै गर्दा अझ असोज महिनामा सूर्य पनि अष्टम भइदिँदाखेरि अशुभ समाचार बढी सुन्नुपर्ने, हानि नोक्सानी कष्ट हुन सक्ने, बन्नै लागेको काम अन्तिममा गएर बिग्रिन सक्ने भएको कारणले गर्दाखेरि हजुरहरूले कुम्भ राशिका व्यक्तिहरूले तपाईहरूले राम्रो गुरुको चाहिँ परामर्श लिएर आफ्नो पनि चिना टिप्पण कुण्डली देखाउने, पहिलादेखि नै चिना टिप्पण देखाइराखेको छ भने केवल त्यही यसो नवग्रह शान्ति, सूर्यको विशेष दान मन्त्र जप गराए हुन्छ, होइन भने चिना हेराएको छैनन्, चिना हेराएर ग्रह शान्ति राम्रोसँग गर्नुहोला। त्यसले तपाईँलाई ठुलो हानि नोक्सानी कष्ट हुनबाट चाहिँ जोगाउँछ हैन। मैले तपाईँहरूलाई जहिले पनि भन्छु कि ज्योतिष भाग्यवादी होइन, ज्योतिष तपाईँको चाहिँ तपाईँकै भाग्य चमत्कार गरिदिने होइन, तर ज्योतिष मार्गनिर्देशक हो, उसले बताएको बाटो हिँड्नुभयो भने पक्कै पनि तपाईँको जीवन सहज हुन्छ, सहज सरल सफल पक्कै पनि हुन्छ। त सूर्य ग्रह अशुभ भएको कारणले आत्मबल कमजोर हुन सक्छ, निर्णय गलत ठाउँमा लिन सकिन्छ, राम्रो ठाउँमा लिनुपर्ने ठाउँमा निर्णय लिन नसक्ने र जहाँ नलिनुपर्ने हो त्यहाँ चाहिँ लिने अथवा चाहिँ जहाँ लिनुपर्ने हो त्यहाँ चाहिँ निर्णय लिन ढिलाउने जस्ता कुराहरू चाहिँ गराउन सक्छ। आत्मसम्मानमा चाहिँ कमी आएको महसुस हुन सक्छ। अब यो सूर्य ग्रह अशुभ भएको कारणले गर्दाखेरि अलिकति सरकारी काम कार्यमा अत्याधिक समस्याहरू रहन सक्छ। जागिरको प्रयत्नमा रहेका व्यक्तिहरूका लागि जागिर प्राप्तिका लागि धेरै चुनौतीहरू, धेरै अप्ठ्याराहरू चाहिँ पार गर्नुपर्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। सामान्य मेहनतले हुँदैन, तपाईँहरूले अलि बढी नै मेहनत गर्नुपर्छ असोज महिनामा कुम्भ राशिका जातक जातिकाहरूले। यद्यपि मङ्गल ग्रह भाग्यस्थानमा बसेका कारणले केही आशा चाहिँ छ होइन, किनकि तपाईँले मेहनत गर्ने व्यक्ति अलि लाग्ने हो भने सफलता मिल्ने योग छ। तर सूर्य अष्टम अनि गएर चाहिँ फेरि केतु र शुक्र ग्रहको युति हुनु हैन, अनि गएर फेरि यता साढे साती इत्यादिले गर्दाखेरि अलिकति चाहिँ तपाईहरुलाई चाहिँ अशुभ भएको कारणले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि समस्याहरू आइरहन सक्ने देखिन्छ भने आय आम्दानीका स्रोतमा भने मध्यम किसिमको स्थिति देखिन्छ। पहिलादेखि नै रहिरहेको आय आम्दानीका स्रोत त्यस्तै रहनेछन्। विशेष गरेर यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने योजना छ भने सकेसम्म लामो दूरीको यात्रा असोज महिनामा नगर्दा राम्रो हुन्छ। यद्यपि अब दसैँको समय छ, हामीहरू एक देशबाट अर्को देश, विदेशमा गएकाहरू स्वदेश फर्किने अथवा चाहिँ जस्तै टाढाबाट टाढा जाने, काठमाडौँको मान्छे धनगढी जाने, काठमाडौँको मान्छे जनकपुर जाने, धनगढीको काठमाडौँ आउने, यस्तो प्रक्रिया इत्यादिहरू पनि अलिकति विचार पुर्याएर राम्रो दिनमा चाहिँ गर्नु राम्रो हुन्छ, किनकि लामो दूरीको यात्रामा पनि तपाईँलाई हानि नोक्सानी कष्ट हुन सक्ने देखिन्छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा अलिकति चाहिँ असमझदारीहरू बढ्न सक्छ, झैझगडाहरू बढ्न सक्छ भन्ने किसिमको छ। या व्यापार व्यावसायिक वर्गका लागि पनि आफूले भने जस्तो नहुने, कता न कता कारोबारमा चाहिँ अलिकति धक्का पुर्याउने हो कि भन्ने किसिमको पनि योगहरू बनिरहेको छ। अझ विदेश, विशेष गरेर वैदेशिक व्यापार गर्ने व्यक्तिहरूलाई चाहिँ गाह्रो हुन सक्छ है। वैदेशिक व्यापारीहरूलाई, एक देशबाट अर्को देशमा आयात निर्यातका काम गर्ने व्यापारीहरूलाई अझ गाह्रो हुन सक्छ भन्ने देखिन्छ। यी कुराहरूमा अलि सतर्क रहनुपर्छ। जस्तै अब तपाईँको अब वैदेशिक व्यापारहरू गर्नुहुन्छ तपाईँहरू, अनि गएर चाहिँ अनि तपाईँहरू चाहिँ यात्रा गर्दै हुनुहुन्छ, आफ्नो छोराछोरीको चाहिँ वैदेशिक यात्रा अब तपाईँको असोज महिनामा फिक्स भइसक्यो इत्यादि छ भने चाहिँ तपाईँहरूले एकचोटि राम्रोसँग ग्रह शान्तिहरू गराएर दान पुण्यका कामहरू गर्नुपर्ने केही छ भने गुरुहरूसँग परामर्श गरेर अगाडि बढ्दाखेरि अथवा मन्त्र जप गराएर हुनेछ भने तीहरू कामहरू चाहिँ गरेर आफ्नो अगाडिको यात्रालाई, अगाडिको कार्यलाई चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। अब फेरि लग्नमा राहु र चन्द्रमा हुँदा मन अत्याधिक अशान्त हुने, के गरौँ कसो गरौँ भन्ने किसिमको तपाईहरुलाई चाहिँ मनमा लागिरहन सक्छ, त्यो पनि देखिन्छ। अब साढे साती छोड्दो साढे साती अहिले तपाईहरुलाई अन्त्य साढे साती चलिरहेको छ। यसले चाहिँ आफन्तजन कुटुम्बजनमा चाहिँ अलिकति वैरता ल्याउन सक्छ भन्छ हैन, अलिकति टाढिनुपर्ने विभिन्न कारणले चाहिँ टाढिनुपर्ने स्थितिहरू रहन सक्छ। आफन्त कुटुम्बजनहरूसँग अलिकति तालमेल नमिल्ने अथवा आय आम्दानीका विषयमा चाहिँ आफन्तजनसँग चाहिँ त्यस्तै झैझगडाहरू हुन सक्ने, पैसाका मामलामा चाहिँ अलिकति सतर्क रहनुपर्ने पनि देखाउँछ। यद्यपि आम्दानी जसो जसो जे जे भए पनि बचत चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ, बचत हुन सक्ने देखिन्छ। समाजमा आर्थिक आफ्नो व्यक्तिगत रूपमा जे जे भए पनि सामाजिक रूपमा भने तपाईको इज्जत बढेर जानेछ। मान सम्मान अवार्ड पुरस्कारहरू पनि सामाजिक रूपमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अलिकति सतर्क रहनुपर्छ। आफूले गर्दै नगरेको गल्तीको चाहिँ सजाय पनि भोग्नुपर्ने स्थिति अथवा त्यसको चाहिँ गल्तीको पनि नराम्रो कुरोको पनि श्रेय लिनुपर्ने स्थिति चाहिँ रहन सक्छ। त्यसमा चाहिँ तपाईहरू चाहिँ सतर्क रहनुपर्ने देखिन्छ। यद्यपि अन्य जनहरूका लागि भने राम्रै मान्नुपर्छ। विशेष गरेर अब यो असोज महिना चाहिँ अलिकति आफ्नो स्वास्थ्यप्रति, कारोबारप्रति, हरेक कुराप्रति आफू चाहिँ सजग रहने र सजगता रहँदै आशा नगरिकन काम गर्ने, बस यति गर्ने हो। यहाँ यो असोज महिनामा धेरै आशा गर्ने चाहिँ महिना तपाईहरुका लागि चाहिँ नरहन सक्छ। मैले देखेको ग्रह गोचरको स्थिति मैले तपाईहरुलाई जानकारी गराएँ। केवल राम्रो हुन्छ राम्रो हुन्छ भनेर त्यसै त्यो पनि अब राम्रो कुरा होइन, जे छ त्यो मैले तपाईहरुलाई गोचरको कुरा जानकारी गराएको। त्यो भन्दै गर्दाखेरि कतिपयले भन्नुहुन्छ गुरु तपाईँ नराम्रो मात्र भन्नुहुन्छ भन्नुहुन्छ, अनि अहिले तपाईँको ग्रहले नै तपाईँलाई राम्रोसँग फल दिइरहेको छैन त मैले मात्रै राम्रो भनिदिएर पनि त हुँदैन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। फलानाले यस्तो भन्छ, फलानाले यस्तो भन्छ, यो के हो भन्नुहुन्छ कतिपयले। त्यो त तपाईँहरूले छुट्याउनु पर्यो नि, कसले भनेको मिलिराखेको छ अथवा तपाईँको जीवनमा के भइराखेको छ भन्ने कुरा त त्यो अब दर्शकको हातमा हुन्छ हैन। हामीले यो म ठिक त्यो बेठिक भन्ने कुरा गर्नु त त्यो एउटा अहमताको कुरा हुन्छ, त्यो कुरा ठिक होइन। त्यो त दर्शकले छुट्याउने, दर्शक नै भगवान हो हैन, त बरु भगवानले छुट्याउने कुरा हो नि हैन। त्यो पनि मैले जानकारी गराउन चाहेँ। यद्यपि अब अलिकति अप्ठ्यारो स्थिति चाहिँ रहन सक्छ, हरेक कुरामा चाहिँ सतर्क रहेर अगाडि बढ्नु कुम्भ राशिका लागि लाभदायी हुनेछ। अब हामीहरूले कुम्भ राशिका लागि असोज महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा पनि गर्नेछौँ। त्यसभन्दा पहिला हामीहरू प्रेम सम्बन्धको विषयमा चर्चा गर्छौँ। प्रेम सम्बन्धमा केही सामान्य खटपटहरू रहिरहन सक्छ, विद्यार्थीहरूले अलि धेरै मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य सम्बन्धमा मैले चर्चा गरिसकेँ। जागिरे जनहरूका लागि केही आशा चाहिँ छ, तर नयाँ जागिर खाने व्यक्तिहरूका लागि, अझ सरकारी जागिरको प्रयत्न गरेका व्यक्तिहरूका लागि भने सङ्घर्ष बढी नै देखिन्छ। अझै पनि नामहरू निस्कन इत्यादिमा चाहिँ गाह्रो देखिन्छ, अलि बढी मेहनत गर्नुहोला, पक्कै पनि राम्रो हुनेछ। अब आम्दानी ठिक्क ठिक्क भए पनि बचाउन सक्ने योगहरू पनि तपाईहरुका लागि रहेको छ भन्ने योग हजुरहरूका लागि हो। अब हामीहरू कति गते राम्रो छ त असोज महिनाको यो विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ कि असोज महिनाको तपाईहरुका लागि असोज महिनाको 1 गते, 2 गते, 3 गते, 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 5 गतेसम्मका दिनहरू एकदम राम्रा छन् भने असोज महिनाको 6 गते, 7 गते, असोज महिनाको 6 र 7 गते तपाईहरुका लागि अलिकति अशुभ हानिकारक फलहरू चाहिँ मिल्न सक्छ। असोजको 6 र 7 गते तपाईहरुका लागि अशुभ रहेको छ भने त्यहाँदेखि अगाडि 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते दिउँसो 11:30 बजेसम्मको दिन राम्रो छ। 15 गते दिउँसो 11:30बाट 16 गते, 16 गते, 17 गते, 15 गते दिउँसो 11:30 बजेबाट 16 गते, 17 गते यो 3 दिन तपाईहरुको लागि खर्चमा वृद्धि हुन सक्ने, हानि नोक्सानी कष्टहरू हुन सक्ने, काममा चाहिँ समस्याहरू आउन सक्ने दिन देखिन्छ भने 18 गते र 19 गते पनि तपाईको लागि त्यति राम्रो छैन। मन बेचैन हुने, कहाँ जाउँ कसो गरौँ भन्ने हुने, मन अशान्त हुन सक्छ। 18, 19 पनि अलिकति ख्याल गर्नुपर्छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू भने तपाईहरुका लागि शुभ रहेका छन्। अब यहाँनिर कुम्भ राशि हुने महानुभावहरूका लागि शुभ अङ्क तपाईहरुका लागि 9 अङ्क शुभ रङ अङ्क रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा तपाईहरुका लागि विशेष गरेर अब यहाँनिर तपाईहरुका लागि शुभ दिशा पूर्व दिशा नै, अलि पूर्व उत्तर दिशा शुभ रहनेछ। तपाईहरुले विशेष गरेर अलिकति ग्रहहरू, अब राहु ग्रह पनि अशुभ छ, शनि पनि अशुभ छ, सूर्य पनि अशुभ छ, बुध पनि अशुभ छ, केतु पनि अशुभ छ, केतुसँग बसेको शुक्र पनि धेरै ग्रह अशुभ भएको कारणले सबै ग्रहको ग्रह शान्ति गरी साध्य हुँदैन। त्योभन्दा बेटर चाहिँ भगवान शिवजीको आराधना गरेर शिवजीको रुद्राभिषेक गर्नुभयो र नवग्रह शान्ति गर्नुभयो भने तपाईहरुका लागि त्यो सबभन्दा बेस्ट, सबभन्दा राम्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो हेर्दै जाँदाखेरि तपाईलाई आफ्नो पर्सनल्ली रूपमा चिनाटिपन कुण्डली हेराउन मन लाग्यो, तपाईहरुलाई चाहिँ चिनाटिपन कुण्डली हेराउन मन लाग्यो, बनाएको छैन बनाउन मन लाग्यो भने तपाईले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। त्यस्तै तपाईहरु काठमाडौँ नजिकै हुनुहुन्छ, चितवन, बुटवल, पोखरा, हुन त हामी धेरै ठाउँमा गइरहेका हुन्छौँ, यी ठाउँ पनि त्यति टाढा होइनन्। यी ठाउँमा रहेर तपाईँको घरमा नकारात्मक ऊर्जाले सताइरहेको छ, घरमा चाहिँ भूतप्रेतको दोषहरू छ अथवा वास्तु दोष छ भन्ने थाहा छ तपाईँलाई भने अब त्यसलाई कसरी मुक्ति हुने त त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ अथवा त्यो विषयको लागि वास्तु परामर्शको लागि घरमै बोलाउन चाहनुहुन्छ भने पनि तपाईहरुले मलाई सम्पर्क गरी फोन मेसेज गरी, जस्तै कहिलेकाहीँ कतिपय व्यक्तिले भन्नुहुन्छ तपाईँको फोन उठ्दैन भन्नुहुन्छ, फोन त यस्तो छ कहिलेकाहीँ व्यस्त हुनसक्छ, फोन उठेन भने मेसेज गर्नुहोस् त, नत्र भने वाट्सएप भाइबरमा जोडिनुहोस्, फेसबुकमा जोडिनुहोस् होइन। यद्यपि अब यो हामीले भिडियो बनाउने समयको कुरा गर्ने हो भने देशमा अब फेसबुक बन्द गर्ने हल्ला पनि चलिरहेको छ, के हुन्छ त्यो हेर्दै जाउँ, समयको कुरा हो। मेरो विचारमा बन्द भए पनि धेरै समय बन्द नहोला, टिकटक जस्तै केही समयपछि चाहिँ प्रतिबन्ध खुल्ला, त्यो त छँदैछ। त अब जे जे भए पनि हामी अरू रूपमा पनि त डाइरेक्ट फोन गरेर पनि सम्पर्क गर्न सक्छौँ होइन। तपाईहरुले चाहिँ त्यसरी लाभ लिन सक्नुहुन्छ। अहिले जस्तै कतिपय व्यक्तिलाई के तनाव छ भन्दाखेरि पहिला चाहिँ घर बनाउँदा विचार गरिएन, वास्तुदोष भइहाल्यो, अब यो घर भत्काउन पनि सकिँदैन, यत्रो करोडौँ खर्च गरेर बनाएको कसरी क्यार्ने होला भनेर तनाव छ। त्यस्तो तनाव लिन पर्दैन। हामी 21औं शताब्दीमा छौँ, अहिले टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ। हामीले नयाँ टेक्नोलोजी सहितको वास्तु चाहिँ परामर्श दिन्छौँ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तोडफोड नगरिकन पनि हामीले हाम्रो घरमा भएको वास्तु दोषलाई चाहिँ निवारण गर्न सकिन्छ होइन। हो, यदि तपाईँ त्यस्तो चाहनुहुन्छ, तोडफोड नगरिकन वास्तु दोषलाई चाहिँ हटाउन चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो घरको वास्तु परामर्शको लागि पनि तपाईँले सम्झन सक्नुहुनेछ भन्ने यो मैले जानकारी गराएँ। मेरो नम्बर स्क्रिनमा राखिएको छ 9821502108, यो तपाईँहरूलाई थाहा छँदैछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।